हाम्रा जनप्रतिनिधिलाई चुनाव जित्न पाए हुन्छ, त्यसपछि आफ्नो जिम्मेवारीको ख्याल नै गर्दैनन्। बैठक बसेको दिन हाजिरी गरेपछि तलब भत्ता पाकिहाल्छ अनि बेमतलबी भएपछि कसको के लाग्छ र? त्यस्तै भएको छ बजेटमाथिको छलफलमा पनि। प्रतिनिधि सभाको बैठकमा अहिले सरकारले आगामी वर्षको लागि सार्वजनिक गरेको बजेटमाथि मन्त्रालयगत छलफल चलिरहेको छ।
अमरेश कुमार सिंहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु।
शुक्रबार वन तथा वातावरण मन्त्रालय, खानेपानी मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल चलिरहेको थियो। तर खानेपानी मन्त्री राजेन्द्र कुमार राई र सञ्चार मन्त्री रेखा शर्मा सदनमा उपस्थित थिएनन्। त्यसपछि सांसद अमरेश कुमार सिंहले आफू बोल्ने समय आएपछि मन्त्रीको खोजी गरे।
खानेपानी मन्त्री पनि यहाँ देखिराख्नु भएको छ, सञ्चार मन्त्री पनि देखिराख्नु भएको छैन। कि नभइकन छलफल विनियोजन छलफल मिल्छ भने अब सभामुखसँग त्यही अनुरोध गर्न चाहन्छु। उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ? बिना मन्त्री कसरी छलफल हुन्छ? बिना मन्त्री कसरी छलफल हुन्छ? बिना मन्त्री कसरी छलफल हुन्छ? उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ? उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ?
सांसदले असन्तुष्टि जनाएपछि सभामुख देवराज घिमिरे दबावमा पर्छन्। घिमिरेले मन्त्रीहरू संसद भवन परिसरमै रहेको भन्दै बैठकमा आउन आग्रह गर्छन्।
मन्त्रीजीहरूको प्रतीक्षामा एकछिन रहनुहोस् र मान्य मन्त्रीजीहरू मलाई जानकारी भएसम्म परिसरभित्रै यहीँ कतै हुनुहुन्छ, बाहिर अलमल नगरिकन सहभागी हुनको लागि आइदिन म उहाँहरूलाई अनुरोध गर्छु।
अमरेशको असन्तुष्टिलाई समर्थन जनाउँदै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि मन्त्री अनुपस्थित भएको प्रति प्रश्न उठाउँछन्। सांसदहरू घन्टौँसम्म छलफल गर्ने तर मन्त्री भने उपस्थित नहुँदा दुःख पाएको गुनासो लेखकले गर्छन्।
मान्य वक्ता मान्यलाई त्यहाँ अडाइराख्ने कुरा फेरि बेठिक हो मान्य सभामुख महोदय। अब मन्त्रीजी अनुपस्थित हुने अनि मान्यले सजा पाउनु पर्ने यो उल्टो भयो जसो लागेको छ। त्यसो भएको हुनाले यसलाई करेक्सन गरियोस् भन्ने मेरो आग्रह हो।
त्यसपछि रोस्टममा उभिएर मन्त्री खोजिरहेका सांसद सिंहले आफूले बोकेको समय मात्रै काट्न आग्रह गर्छन् भने सभामुखले गम्भीर ध्यानाकर्षण भएको सदनलाई जानकारी गराउँछन्।
यो परिस्थितिप्रति गम्भीर ध्यान आकर्षण भएको छ। यसलाई व्यवस्थित गर्नको लागि मान्य सदस्यहरू सबैले आफ्नो ठाउँबाट उपयुक्त ढङ्गको ध्यान केन्द्रित गर्नको लागि म विशेष निर्देश गर्दछु।
सदनमा सभामुखले ध्यानाकर्षण भएको जानकारी गराउँदै गर्दा मन्त्रीहरू छलफलमा प्रवेश गरेपछि बैठक अगाडि बढेको थियो। यसरी जिम्मेवार व्यक्ति नै आफ्नो जिम्मेवारीप्रति उदासीन हुँदा जनमतको अवमूल्यन भएको छ। यसतर्फ सबैको ध्यान जान जरुरी देखिन्छ।